येशू नाममा सुसमाचार घोषणा गर्नुहुन्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। कारणले कृपया बाहिर जतिजना ग्राउन्डमा हुनुहुन्छ, म हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो भलिन्टियर साथीहरूले कृपया हाम्रो पार्टिसिपेन्टहरूलाई यस हलभित्र क्वायरले एउटा भजन गाउनुहुनेछ र त्यसपछि हामी सुरुको प्रार्थना गरेर आजको कार्यक्रम हामी औपचारिक रूपमा।
जय मसीह सबैजनालाई। धन्यवाद। आजको कार्यक्रम आदरणीय सफल लामा सर, जसले मलाई सुरुको प्रार्थनाको भाग दिनुभएको छ। चितवन ख्रिष्टियन कला मञ्च आयोजित मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। मानिसमा विभिन्न कला वरदानहरू तपाईँ परमेश्वरले दिनुभएको छ। तपाईँको महिमाको खातिर आज चितवन ख्रिस्टियन सम्पूर्ण सफलताको निम्ति तपाईँ प्रभुको चरणमा प्रार्थना गर्दै आशिष माग्छौँ येशू प्रभुको नाममा।
चाहन्छौँ कि प्रभु, तपाईँ परमेश्वरको हृदयमा बस्नुभएको होस् भनेर। प्रभु, हाम्रो हृदयको घरलाई तपाईँ परमेश्वरले पवित्र तुल्याउनु भएको होस्, तपाईँ जस्तै पवित्र तुल्याउनु भएको होस्। हो प्रभु, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
तपाईँको साथमा भविष्य पनि तपाईँको साथमा आनन्दित छु, शान्ति छु, शान्तिमा छु। प्रभुहरूका प्रभु
तपाईँ परमेश्वरको महिमा होस्।
हुनुहुन्छ। उहाँलाई आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु।
धन्यवाद छ। त्यस्तै गरिकन हामी
आसन ग्रहण गरिदिन लागि अनुरोध गर्दछु।
सुमन लुङ्गेली मगरजी हुनुहुन्छ। हरूमा चाहिँ हातमा हुनुहुन्छ, हामी उहाँलाई पनि स्वागत गर्दछौँ।
हामी जोरदार तालीका साथ हामी उहाँलाई आफ्नो लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
त्यस्तै गरी
मिलाएर राख्ने होला। तपाईँहरू अगाडि आएर बस्न सक्नुहुन्छ ल पछाडि। र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका यहाँ सबैलाई मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु। आजको हाम्रो चाहिने स्रोत साधनहरू छ, मिलेर गरौँ न पास्टर भनेर धेरैचोटि उहाँले रिक्वेस्ट गर्नुभयो। अनि यो कार्यक्रम पनि गरौँ, परमेश्वरको महिमा पनि हुनेछ र यो सुटिङको लागि कति चाहिने कलाकार।
परमेश्वरलाई धेरै धन्यवाद। र विशेष गरेर आज यो अत्यन्तै यो महत्त्वपूर्ण कार्यक्रम झन्डै मैले मिस गरेको थिएँ।
सुनिल लामाज्यूले फोन गर्नुभयो। वचन सुनिल लामाज्यू, त्यस्तै गरेर प्रमुख अतिथि हाम्रो, तर बन्चरो उदायो भने चाहिँ त्यसले चाहिँ सफलता ल्याउँछ। कि समझ नभएको मानिस मूर्खतामा प्रसन्न रहन्छ, तर
भने मलाई लाग्छ तपाईँले खोज्नु भएको लक्ष्य नै सबैजनालाई म लगायत गरिदिनेछ।
हामी आसन ग्रहणमा जोड्न चाहन्छौँ।
कार्यक्रमको कुनै पनि चाहे गेम होस् या कुनै पनि प्रतियोगिता होस्, केही न केही नियमहरू रहेछ र उहाँहरूमध्येबाट केही नियमहरू बताइदिनु हुनको लागि।
खुसी लागेको छ। साँच्चै नै धेरै अगाडि हस्तदीप।
ਭੰਗੜਾ ਪਊਗਾ ਹੈਵੀ ਵੇਟ ਬੱਲੀਏ ਨੀ ਹੱਥ ਮਾਰ ਕੇ ਪੱਟਾਂ ਦੇ। ਭੰਗੜਾ ਪਊਗਾ ਹੈਵੀ ਵੇਟ ਬੱਲੀਏ ਨੀ ਹੱਥ ਮਾਰ ਕੇ ਪੱਟਾਂ ਦੇ। ਆਓ ਚੜ ਗਈ ਜਵਾਨੀ ਵੇਖ ਅੱਗ ਵਰਗੀ ਨੀ ਸਾਡੇ ਗੱਭਰੂ ਜੱਟਾਂ ਦੇ।
यो अमूल्य जीवन जो ख्रीष्टले हामीलाई दिनुभएको छ, व्यर्थमा खेर नफाल। उहाँले तिमीलाई धेरै केही गर्नेछ। त्यसरी भाग्यले थकेको।
मण्डली गलेली क्रुसको यात्रा भन्ने गीतको बोलमा आफ्नो नृत्य प्रस्तुत गर्न जानुभयो। अब हामी चर्चबाट हुनुहुन्छ, त्यसको तयारी अवस्थामा बसिदिनु हुनको निम्ति म सोनी
छ। अब पालो छ सबै यहाँ गुलाब श्रेष्ठ, इमानुएल चर्च फलमपुरबाट।
सुनिता महतो अभिषेक चर्च, सुनिता महतोलाई। अब हामी यो कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। यो त रातैभरि हेर्न मन लाग्यो। मोबाइल यहाँनिर छ, हाम्रो टेक्निसियन सरकोमा छुटेको छ। साँच्चै नै आज परमेश्वर पनि खुसी हुनुहुन्छ। हामी यतिका मानिसहरू चाहिँ आफ्नो वरदानहरू लिएर चाहिँ एक ठाउँमा परमेश्वरको महिमाको निम्ति साँच्चै नै एक ठाउँमा भेला गर्नुभएको लागि हामी कला आमेन। हामी अर्कोचोटि।
गरिराखेका थियौँ। परमेश्वरले जे होस्, आज बडो कसल तवरले कार्यक्रम सम्पन्न हुनलाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ र यहाँ सबैजना आइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छौँ। अघि एकजना नानीले, दुईजना नानीले
सम्मान गर्दै, आदर गर्दै, मैले जुन निर्णयको मण्डलबाट बसेर चाहिँ निर्णय गर्दै गर्दा आज यति गाह्रो भएको छ हामीलाई, होइन? त्यसैले गर्दाखेरि मैले केही कुराहरू हामीले छवटा बुँदासम्म हेरेका थियौँ, छवटा बुँदाबाट हेरेका थियौँ। पहिलो हामीले प्रस्तुति हेरेका थियौँ, त्यसपछि वेशभूषा, त्यस पछाडि श्रवण, सुरताल, नृत्य, अनुशासन भनेर हामीले छवटा बुँदाबाट हेरेका थियौँ। अब यो सबै बुँदागत ढङ्गले जाने हो भने फेरि तपाईँको त्यो कपडा फुस्किएको छ, तपाईँलाई थाहा छैन। एकजना बहिनीको चोलो फुस्कियो, यहाँबाट चोलो फुस्किएर खर्ला खर्ला भइरहेको छ। अनि एकजना दुईजना नानीको चाहिँ त्यसरी हामी समग्रमा चाहिँ हामी तिनजना जज मिलेर गल्तीलाई गल्ती नै मान्थ्यौँ।
यो कार्यक्रमको तर्फबाट मायाको चिन्ह हामी दिँदैछौँ। आइरहेको छ र हामी यसपछि हामी क्रमशः आजको कार्यक्रमको निज
स्टेजमा आइदिनु होला। प्रमुख अतिथिज्यू, निर्णायक मण्डलज्यू स्टेजमा छन्, कृपया अगाडि आइदिनु होला। सम्पूर्ण प्रतिस्पर्धीहरूलाई हामी प्रमुख अतिथिज्यू आदरणीय रेभरेन्ड पास्टर जीवन लामाज्यू, पास्टर एउटा उत्साहको निम्ति मण्डलीलाई अनि यो प्रत्येक हामीले प्रतिस्पर्धीहरूलाई चाहिँ मायाको चिनो हामीले दिएका छौँ, दिन लागिरहेका छौँ। कृपया प्रमुख अतिथिज्यू अनि अतिथिज्यूहरू, हामीले लगातार सम्पूर्णलाई बाँड्दैछौँ। यहाँनिर नाउँ चाहिँ खाली राखिएको छ, तपाईँहरूले आफ्नो नाउँ, मण्डलीको नाउँ भर्न सक्नुहुन्छ।
भाइहरूबाट सुरु गर्छ है, पालै पालो।
कृपया सम्पूर्ण कलाकारहरूलाई चाहिँ हामी ताली बजाएर उहाँहरूलाई उत्साह दिनेछौँ। ताली बजाएर सम्पूर्ण कलाकारहरूलाई भएको छ, उहाँलाई जोरदार ताली बजाइदिउँ। त्यस्तै गरिकन टप 9 भित्र पर्न सफल हुनुभएको छ, उहाँलाई पनि हामी जोरदार ताली बजाएर हामी धन्यवाद दिनेछौँ। देविसा कुमार काडिएजी गर्नेछौँ। टप 7 भित्र पर्न सफल हुनुभएको छ, उहाँहरूको बाँकीको यात्राहरूमा परमेश्वरले साथ छौँ। टप 6मा पढ्न सफल हुनुभएको छ, उहाँले 90 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ, उहाँलाई पनि हामी विशेष धन्यवाद। पुन्ज्यूलाई म अगाडि बोलाउन चाहन्छु। अभिषेक रजहर चर्चबाट सुलता महतो, छौँ। द्वितीय हुन सफल हुनुभएको छ। ए सरी, साधन तमाङ होला। साधन तमाङ, जोरदार ताली बजाउँछ उहाँलाई। साधन तमाङलाई 95 अङ्कसहित उहाँ तृतीय हुन सफल हुनुभएको छ। उहाँलाई जोरदार ताली बजाइदिनेछौँ हामी। अब प्रमुख अतिथिज्यूबाट हामी प्रथम पुरस्कार हामी वितरण गर्नेछौँ। जोरदार ताली बजाएर सफल हुनुभएको 95.5 अङ्कसहित। धन्यवाद छ सम्पूर्ण।
धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब हामी अन्तिम प्रार्थना गरेर
तिमी नेपाली कति असल ढाका टोपी दौरा सुरुवाल दाजुभाइ नेपाली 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 ए नाचौँ गाउँ सुन चाली ओ नाचौँ गाउँ सुन चाली।
धन्यवाद। विभिन्न ठाउँहरूबाट आउनुभएका भाइ बहिनीहरूको लागि, चर्चको लागि धन्यवाद दिन्छौँ, कलाको लागि, प्रतिभाको लागि धन्यवाद दिन्छौँ, सृजनात्मक मनको लागि धन्यवाद दिन्छौँ। यहोवा परमेश्वर यो कुरालाई प्रयोग गर्दै तपाईँको राज्यको वृद्धि र विकासको निम्ति सबैलाई बढ्दै बढ्दै जानलाई सहायता गर्नुहोस्। सम्पूर्ण आयोजक समितिलाई, यहाँ घरमा रहने मान्छेहरू, बाहिर जाने सबैमाथि तपाईँको रक्षा सुरक्षा आनन्दको साथ तपाईँले उनीहरूलाई रक्षा सुरक्षा हामीलाई गर्नुहोस् भन्ने बिन्ती गर्छौँ। धन्यवाद सहित उद्धारकर्ता पवित्र येशू प्रभुको नाउँमा आमेन, आमेन। जय मसीह।